मेरो कुरा राखिसकेपछि म पछि चाहिँ टेक्निकल्ली के के छ भन्ने कुराहरू यो कोर्समा राख्ने क्रममा यो कोर्सैभित्रको कन्टेन्टहरूमा प्रशिक्षकज्यूहरूले सायद कुरा राख्नुहुन्छ। त्यही कारणले गर्दा मेरो कुरा चाहिँ त्यहाँ पुग्नु अगाडिको बाटोमा हामी सँगै एकैछिन हिँडौँ न है। म केही समय लिउँ सत्य सर है, समयको पाबन्दी भए जानकारी पाऊँ त्यो भनेर। अनि हिजोको कार्यक्रममा फेरि प्रशिक्षक को हुनुहुन्थ्यो चाहिँ सन् 2014मा एमबिए सक्ने एकजना व्यक्तित्व, जसको ब्याकग्राउन्ड चाहिँ यो इन्जिनियरिङ, कम्प्युटर साइन्स त्यस्तो होइन, म्यानेजमेन्ट हो। समयले उहाँलाई यो कम्प्युटर प्रोग्रामिङ, मेसिन लर्निङ होइन, अनि एआई सिकाउँदै गयो र उहाँले धेरै काम गरिसक्नु भएको छ। उहाँको कामको एउटा उदाहरण मात्र म भन्छु। रिसेन्टली नेपालमा बाघको सङ्ख्या अद्यावधिक गर्ने काम अगाडि भएको थियो। यही नै हो, फलाना ठाउँमा फोटो खिचेको बाघ पनि त्यही हो, यो क्यामेरामा देखेको बाघ पनि यही हो भनेर पुरै खिचेका फोटोसोटोहरू मिलाएर 6 महिनाको स्टडीलाई चाहिँ जोडजाड पारेर कतिवटा चाहिँ बाघ रहेछन् भनेर पत्ता लगाउनलाई एक्सपर्टहरूलाई सँगै विभिन्न बाघको पनि विभिन्न विषयवस्तुका एक्सपर्टहरूलाई सँगै बसेर काम गर्दा फेरि अर्को 6 महिना लाग्दो रहेछ। उहाँले चाहिँ रिसेन्टली एआईमा त्यो कुरा हालिदिएर 6 महिना चाहिँ एक्सपर्टहरूलाई लाग्ने काम 3 मिनटमा झारिदिनु भएको रहेछ है। अब मैले किन हाम्रो लागि चाहिँ अलि अलि बढी मैले रिलेभेन्टली एक्सप्रेस गर्न सक्छु भनेर भन्दैछु भन्ने कुरा अब प्रसङ्गमा आउँदैछु। मैले भनेका कुराहरू तपाईँहरूमध्ये कसैलाई पनि अलिकति बियोन्ड my thoughts, मैले तपाईँले भनिरहनु भएको छ मैले बुझिरहेको छैन जस्तो लाग्यो भने यसो हात उठाएर आफ्नो मनको कुरा भनिदिनु होला, म मेरो भाषा परिवर्तन गर्न प्रयास गर्छु, तर मलाई लाग्छ यति मासले बुझ्ने गरी म भन्न प्रयास गर्दैछु है। अनि हिजोको उहाँले प्रशिक्षण दिइरहनु भएको कार्यक्रम, उहाँ चाहिँ हिजोको कार्यक्रममा फेरि प्रशिक्षितहरू को को हुनुहुन्थ्यो? त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महानन्द चालिसे आफै सिक्न बस्नु भएको थियो है। म्यानेजमेन्ट फ्याकल्टीका पूर्व डिन महानन्द सर अहिलेको डिन पनि हो है, पूर्व डिन डाक्टर दिलीराज शर्मा आफै सिक्नको लागि दिनभरिको कार्यक्रममा बस्नुभयो। स्कुल अफ म्यानेजमेन्टका डाइरेक्टर डाक्टर गोविन्द तामाङ दिनभरिको कार्यक्रममा बस्नुभयो है। त्यसै गरी अरू चाहिँ पिएचडी गरेका अरू दुई तिनजनाको नाम अहिले म लिन सक्छु त्यही कार्यक्रममा बस्ने। प्रशिक्षक चाहिँ फेरि पिएचडी होइन है। This means मैले के रिलेट गर्न खोजेको भने अब सिक्ने सिकाउने काम चाहिँ कसले कति पढेर युनिभर्सिटीबाट के लिएर आएको छ भन्दा पनि उसले के जानेको छ, उसले गरेका काम कसरी सिकाउन सक्छ भन्ने कुरामा बढी रिलेभेन्ट हुनसक्छ, विशेष गरी यस्ता विषयवस्तुहरू। त्यो कारणले गर्दा पनि हुन विनिशाजी मेरै क्लासमेट पनि हुनुहुन्छ, चाहिँ Masters of Business Administration Global Leadership and Management गर्दै गर्दाखेरिको है। अनि शीतलजी पनि हुनुहुन्छ, उहाँ कम्प्युटर एप्लिकेसनमा राम्रो दखल राख्नुहुन्छ। उहाँहरूले टेक्निकल कुरा राख्दै गर्दाखेरि चाहिँ मैले हिजो त्यो सम्झेको थिएँ कि हिजोको प्रशिक्षक प्रशान्त राज कार्की हुनुहुन्थ्यो, उहाँले प्रोफेसर डाक्टर महानन्द चालिसे, प्रोफेसर डाक्टर चाहिँ दिलीराज शर्मालाई सिकाइराख्नु भएको छ भने अब कसले सिकाइरहेछ is not त्यो चाहिँ सेकेन्डरी भइरहेको छ, प्राइमेरी कसरी सिकाइरहेको छ। अनि गोविन्द सरले क्लास सकिने बेलामा के भन्नुभयो मलाई भने, क्लास सकिएपछि के भन्नुभयो भने स्कुल अफ म्यानेजमेन्टमा 6 महिना अगाडि अमेरिकाबाट फुल ब्राइट स्कलरसिपको सरी फुल ब्राइट प्रोग्राम अन्तर्गत नेपालमा 6 महिना सेवा गर्नको लागि डाक्टर निर छेत्री आउनु भएको थियो। उहाँ रिनाउन्ड राइटर हो एआईको सेक्टरमा है। यो सेन्ट्रली युएन लगायतका एजेन्सीहरूले चाहिँ चलाउने कार्यक्रमहरूको है, ती कार्यक्रमहरूको डकुमेन्टेसन हुँदाखेरि उहाँले त्यसलाई रिभ्यू गर्नुहुन्छ सम्बन्धित डकुमेन्टहरू। भनेपछि उहाँ यहाँ बस्दाखेरि उहाँले एआईको बारेमा हप्तौँ जसो हप्ता हप्तामा एउटा एउटा कार्यक्रम जस्तो गर्नुभयो। उहाँले के भन्नुभएको थियो भने निर सरले क्लासमा पढाउँदाखेरि मलाई चाहिँ यसरी कुरा गरे जस्तो लाग्थ्यो, आज प्रशान्तजीले कुरा गर्दाखेरि यसरी कुरा गरे जस्तो लाग्यो। उहाँले निकै फैलिएर कुरा गर्नुभएको थियो, तर गहिराइमा पुग्न मलाई गाह्रो भएको थियो। तर प्रशान्तजीले आज चाहिँ सिकाउनु भयो, त्यो सिक्दाखेरि मलाई एआईको चाहिँ गहिराइमा पुगे जस्तो लाग्यो। कम्प्युटरले कसरी किताबलाई किताब हो भनेर चिन्छ, कम्प्युटर क्यामेराले कसरी चाहिँ एआई भएको सिस्टमले कसरी कलमलाई कलम हो भनेर चिन्छ, त्यो देखि प्र्याक्टिस गराएर सिकाउनु भयो। This means यस्ता प्र्याक्टिकल एस्पेक्टहरू पनि यी ट्रेनिङमा कतै न कतै जोडिन्छन् भनेर मैले सुरुवातदेखि नै प्रशिक्षकहरूसँग त्यही कुरा सेयर पनि गरिराखेको छु है। अब केही पोइन्टहरू छोटोमा राख्छु। मैले अलिअलि चिट चाहिँ हिजोकै प्रशिक्षण कार्यक्रमको मेरो नोटबाट लिएको छु है, साटपट लिएको छु। यी शब्दहरू हिजोका प्रशिक्षकका शब्दहरू हुन्। उहाँलाई आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति, उहाँको शब्द पनि लिएको कारणले गर्दा। एआईको कुरा धेरै भयो अघि नै सुरुदेखि नै, तर एआई के हो, वास्तवमा हामीलाई एआई के हो नै एकचोटि ध्यान दिएर सम्झिनुपर्ने, बुझ्नुपर्ने अवस्था छ। त्यो कुरा प्रशिक्षणको क्रममा पनि आउला। हिजोको उहाँको स्टेटमेन्टमा चाहिँ एउटा वाक्य चाहिँ मैले कपी गरेको थिएँ, AI is a machine's ability to perform the cognitive functions we associated with human mind such as perceiving, reasoning, learning, integrating with environment, problem solving and even exercising creativity. है, अब म मेरो भाषामा भन्छु, अब उहाँको चाहिँ उहाँले दिनुभएको उदाहरणबाट सुरु गरेँ। म र मेरी श्रीमती पोखरा जाने भयौँ 2 दिनको लागि भने म के सोच्दछु, पोखरा जाँदाखेरि मैले कुन बसमा जाने अथवा कुन एयरलाइन्समा जाने, मैले टिकट लिन पर्यो है, पैसा कहाँबाट ट्रान्सफर गर्ने, कुन होटलमा बस्ने, बुकिङ गर्न पर्यो है भने चाहिँ, तर मेरी श्रीमतीले त्यो सोच्दिनन् है। उनले सबै त्यो लोड चाहिँ मैले बोकोस् भनेर सोध्छिन् र म पो त्यसमा बिजी छु त। तर फेरि म चाहिँ फेरि पोखरा जानु अगाडि बिहान बच्चाहरूलाई कति बजे चाहिँ उठाएर कुन कुन लुगा लगाइदिने म सोच्दिनँ, त्यो उनले सोच्थिन् है। पोखरा पुगिसकेपछि कहाँ कहाँ चाहिँ होटलहरूमा के के खान जाने त्यो म सोच्दिनँ, त्यो उनी सोच्दछिन् है। This means हामीले हाम्रो दिमागको लोड अर्कोतिर ट्रान्सफर गरिराखेका छौँ है। सो ओभरअलमा कलेज कसरी चलाउने सञ्चालक समितिले सोच्नुहुन्छ, तर कलेजमा भोलि कुन कार्यक्रम को कोलाई बोलाएर कसरी चलाउने प्रिन्सिपल सरले सोच्नुहुन्छ, क्याम्पस चिफले सोच्नुहुन्छ। This means हाम्रो कग्निटिभ दिमागले सोच्नुपर्ने कुराहरू हामीले अरूलाई ट्रान्सफर गर्न खोजिराखेका छौँ है। त्यो कामलाई मद्दत गर्ने टुल्स नै एआई हो। अहिलेसम्म चाहिँ मैले उदाहरण दिएँ, मैले सोच्ने र मेरो श्रीमतीले सोच्ने है। त्यस्तै उदाहरण त।